अर्घाखाँची जिल्ला अदालतको नवनिर्मित भवन भव्य कार्यक्रमका बीच समुद्घाटन भएको छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयको 4,58,71,202 रुपैयाँ 62 पैसा लागतमा भवन निर्माण भएको भए पनि भवनभित्रका फर्निचर लगायतका सामानहरू अदालतको बजेटबाट खरिद गरिएको हो। समुद्घाटन कार्यक्रममा आफ्नो भनाई राख्नुहुँदै जिल्ला न्यायाधीश वासुदेव न्यौपानेले भवन सुविधा सम्पन्न भएको बताउनु भएको छ।
अपाङ्गता भएका व्यक्तिहरूले पनि अदालत भवनमा सहज रूपमा प्रवेश गर्न सकुन् भनी व्हिलचेयर बुढाउन मिल्ने ऱ्याम्पको व्यवस्था गरेकोले यो भवन अपाङ्ग मैत्री छ। भवनको भुइँतलामा सेवाग्राहीलाई आवश्यक सहयोग गर्न स्वस्वत र सहायता कक्ष, विपन्न र असहाय पक्षलाई कानुनी परामर्श दिन पूर्णकालीन वैतनिक वकिल बस्ने वैतनिक वकिल कक्ष, सुनुवा कक्ष, सेस्तादार कक्ष, फेरात दर्ता शाखा, काउन्टर सहितको मुद्दा शाखा र फैसला कार्यान्वयन गर्ने तहसिल शाखा रहेका छन्।
न्याय सम्पादनका लागि स्वतन्त्रता, स्वच्छता, निष्पक्षता र निर्भीकताको आवश्यक रहेको कार्यक्रमका प्रमुख अतिथि तथा सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको भनाइरहेको छ।
न्यायाधीशले फैसला गर्दा दुईटै पक्षलाई त जिताउन सक्दैन, एउटा पक्ष त हार्छ, एउटा पक्षले जित्छ, जय जयकार गरेर नारा लाउने, अनि अर्को पक्षले हार्छ, मुर्दाबादको नारा लाउने स्थिति भयो भने त्यो स्थितिमा वास्तवमा न्यायाधीशहरूले न्याय सम्पादन गर्न सक्छन्? न्यायाधीशहरूले न्याय सम्पादन गर्नका लागि स्वतन्त्रताको पनि त्यत्तिकै आवश्यकता छ, स्वच्छताको पनि त्यत्तिकै आवश्यकता छ, निष्पक्षताको पनि त्यत्तिकै आवश्यकता छ, निर्भीकताको पनि त्यत्तिकै आवश्यकता छ। यी चारवटा कुराहरू भएनन् भने न्यायाधीशले न्याय सम्पादन गर्न सक्दैन।
उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश रमेश पोखरेलको अध्यक्षतामा सम्पन्न भवन उद्घाटन कार्यक्रममा विभिन्न जिल्लाका न्यायमूर्तिहरू, जिल्ला स्थित राजनैतिक दल, जनप्रतिनिधि, कार्यालय प्रमुख, नागरिक समाज तथा कानुन व्यवसायीहरूको बाक्लो सहभागिता रहेको थियो। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।